हेलो आदरणीय दर्शकवृन्द, नमस्ते। म दीपक काउछा। यहाँहरूको माझमा आज एउटा यस्तो छुट्टै खालको बिजनेस, तपाईँले घरमै बसेर पनि थोरै थोरै आम्दानी गर्नको लागि एउटा यस्तो बिजनेसको स्किल तपाईँहरूलाई मसँग भएको ज्ञान चाहिँ सेयर गर्दैछु। हुन त तपाईँहरूलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ। हामीले सानो लगानीबाट पनि थोरै थोरै भए पनि घरमै बसेर आम्दानी गर्न सक्ने एउटा स्मल बिजनेस यहाँहरूले घरबाट सुरुवात गर्न सक्नुहुन्छ। त्यो हो एउटा मैनबत्ती। पक्कै पनि हामीले मैनबत्ती सबैको घर घरमा हामीले बाल्ने गर्छौँ। झनै यतिखेर त दीपावलीको सिजन सुरु भइसकेको छ, केही दिन पछाडि दीपावली आउँदैछ। दीपावलीको लागि पनि घरभरि मैनबत्ती बालेर झिलिमिली दीपावली गर्ने चलन छ। त्यसको लागि पनि हामीहरूले बाहिर बजारबाट नकिनेर घरमै पनि बनाउन सक्छौँ। त्यो मैनबत्ती बनाउनको लागि हामीले के कस्तो गर्नुपर्छ त, त्यो कुरा चाहिँ यहाँबाट मैले सेयर गर्नेछु। र झन्झट छैन दर्शकवृन्द, हामीले सजिलैसँग घरमै पनि बनाउन सक्छौँ। त्यसको बारेमा मैले यहाँलाई केही डिटेलली जानकारी गराउन चाहन्छु। मैनबत्ती बनाउनको लागि कुन कुन मेटेरियल चाहिन्छ त, त्यो कुराको लागि यहाँलाई मैले ती मेटेरियलहरू पनि देखाउन चाहन्छु। र यहाँहरूलाई ती मेटेरियलहरू कसरी जुटाउने भन्ने विषयमा हामीले डिस्क्रिप्सनमा सम्पर्क नम्बरहरू यहाँलाई उपलब्ध गराउनेछौँ। उक्त सम्पर्क नम्बरमा यहाँहरूले सम्पर्क गरेर पनि ती मेटेरियलहरू जुटाउन सक्नुहुन्छ। यहाँहरूलाई त्यति गाह्रो छैन। र ती मेटेरियलहरू जुटाउनु भयो भने यहाँहरूले घरमै पनि मजाले बनाउन सक्नुहुन्छ र धेरै लगानी पनि चाहिँदैन। थोरै लगानीमा यहाँहरूले प्रशस्त मात्रामा बनाउन सक्नुहुन्छ। थोरै बिजनेस गरेर यहाँहरूले थोरै आम्दानी पनि गर्न सक्नुहुन्छ। र हामीले बाहिरबाट बजारमै गएर चाहिँ किन्नै पर्ने बाध्यता चाहिँ यहाँहरूबाट चाहिँ दूर हुन्छ। त्यसैले म यहाँहरूलाई चाहिँ ती मेटेरियलहरू चाहिँ देखाउन चाहन्छु। सुरुमा हामीलाई चाहियो कच्चा मैन। यहाँहरूले देख्न सक्नुहुन्छ यो कच्चा मैन, यो मैन हो। त्यस्तै गरी यहाँहरूलाई मैले अरू मैन पनि देखाउन चाहन्छु। सुरुमा हामीले यस्तो खालको मैन ल्याउनुपर्छ। करिब यसको चाहिँ मूल्य एक केजीको 190देखि 220सम्म पर्न सक्छ मार्केटमा। त्यस्तै गरी यो मैन पनि क्वालिटीमा भर पर्छ है दर्शकवृन्द। यसको एकदमै राम्रो क्वालिटीको मैन छ भने त्यसलाई अलिकति महँगो पनि पर्छ र अलिकति कमसल खालको क्वालिटीलाई चाहिँ अलिकति कम पनि पर्छ। तर क्वालिटी अलिकति कम भयो भने चाहिँ हामी मैनबत्ती बनाइसके पछाडि लुलो हुने, त्यसलाई चाहिँ बालेपछि पनि छिटो चाहिँ पग्लेर सकिने त्यस्तो खालको हुन्छ। तर राम्रो खालको हामीले मैन हालियो भने यो लामो समयसम्म पनि बलिराख्ने गर्छ। र अर्को कुरा कमसल खालको मैन हालियो भने त्यो बाल्दाखेरि एकदमै धुवै धुवाँ, धुवै धुवाँ हुने त्यस्तो खालको देखिन्छ दर्शकवृन्द। त्यस्तै गरी यहाँहरूलाई मैले यो मैन त देखाइहालेँ। धागो चाहिन्छ दर्शकवृन्द। धागो पनि यहाँहरूलाई धेरै चाहिँदैन, यो अलिकति मोटो खालको पनि छ, धागो भयो होइन। त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण कुरा यो मेसिन अथवा डाई भन्छ दर्शकवृन्द। यो चाहिँ हामीले यो दीपावलीको लागि मैन बनाउनको लागि प्रयोग गरिने डाई ल्याएका छौँ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यो डाईको मूल्य करिब 3000को हाराहारीमा पर्छ दर्शकवृन्द। 2500देखि 3000सम्म पाइन सक्छ मार्केटमा। यो चाहिँ दीपावलीको लागि बालिने मैनबत्ती बनाउनको लागि यो मेसिन हो, डाई हो। र हामीले जुन घरमा नियमित बाल्ने मैनबत्ती छ, त्यो मैनबत्ती बनाउनको लागि छुट्टै खालको 10 रुपियाँको मैनबत्ती किन्नुहुन्छ भने त्यो 10 रुपियाँको लागि बनाउने डाई छुट्टै खालको हुन्छ, भने अलिकति ठुलो हुन्छ। र तपाईँहरूले 20 रुपियाँको मैनबत्ती किन्नुहुन्छ भने त्यसको लागि पनि छुट्टै डाई किन्नुपर्छ, त्यसको लागि छुट्टा छुट्टै हुन्छ। र 5 रुपियाँ खाले चाहिँ तपाईँहरूले मैनबत्ती किन्नुहुन्छ भने त्यसको लागि पनि छुट्टै खालको डाई छ। र दर्शकवृन्द, मैले भनिहालेँ यसको मूल्य चाहिँ मार्केटमा 2500देखि 3000 अथवा 3500सम्म चाहिँ भन्न सक्छ। त्यति ठुलो लगानी चाहिँ होइन यसको लागि। र मैले धागोको कुरा गरेँ, धागो पनि त्यति महँगो छैन, सस्तोमै पाइन्छ। यो 200-300 रुपियाँमै उपलब्ध हुन्छ यो। र अर्को चाहिने कुरा, मुख्य कुरा चाहिँ चक्कु। चक्कु यो चाहिँ हामीले बजारबाट लिएका थियौँ। र अर्को कुरा दह्रो खालको चक्कु चाहिँ यसको लागि भनेर छुट्टै पनि पाइन्छ र हामीले घर आएपछि घरमै प्रयोग गरिने चक्कु पनि हामीले प्रयोग गर्न सक्छौँ। यदि हामी व्यावसायिक रूपमा प्रोफेसनल्ली नै हामीले यो गर्छौँ भने त्यो खालको व्यवस्था गर्न सक्छौँ, तर घरमै सानो लगानीमा हामीले यो मैनबत्ती बनाउन सुरु गर्छौँ भने धेरै लगानी गर्नु पर्दैन। हामीले यो चक्कु चाहिँ त्यही 400-500 रुपियाँमा चाहिँ हामी खरिद गरेका थियौँ। अलिकति दह्रो खालको छ, यो बलियो खालको पनि छ। यहाँहरूले अलिकति बलियो खालको लिनुभयो भने तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ, धागो काट्नलाई पनि अलिकति धारिलो भयो भने एकदमै सजिलो पनि हुन्छ। र हामीले एकछिन बनाउने एकैछिनमा छोड्ने त्यस्तो खालको हो भने त हामीले घरमै तरकारी काट्ने चक्कुले पनि मजाले बनाउन सक्छौँ। तर लामो समय भनौँ अब आफूले पनि एक सिजनमा बाल्ने र अर्को सिजनमा पनि भनौँ अब नियमित चाहिँ मैनबत्ती बनाउन चाहनुहुन्छ भने चाहिँ अलिकति दह्रो खालको राम्रो खालको लिनु होला। 400-500 लगानी त्यति ठुलो होइन। यी मेटेरियलहरू जुटाउनको लागि धेरै लगानी चाहिएन। त्यही बढीमा चाहिँ त्यही 5000 भित्रमा चाहिँ सबै हुने भयो। र अर्को कुरा योभन्दा अलिकति माथिल्लो 10 रुपियाँ पर्ने मैनबत्ती बनाउने डाई किन्नको लागि पनि त्यस्तै 3500-4000मा चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँहरूको 10,000 रुपियाँ भयो भने तपाईँहरूले सुरुमा चाहिँ सुरुवात गर्न सक्नुहुन्छ, घरमै मजाले सुरुवात गर्न सक्नुहुन्छ। र यो मैन पगाल्नको लागि यहाँहरूलाई दाउराको खाँचो पर्न सक्छ। दाउरा प्लस चुलोमा चाहिँ यहाँहरूले भाँडामा चाहिँ पगालेर बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, मैले एकैछिनमा चाहिँ यहाँहरूलाई हामीले मैन पगालिसके पछाडि मैन कस्तो हुन्छ त भनेर यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले डाई किनिसके पछाडि डाई धागो यहाँ छँदैछ, धागो अलरेडी यस्तो किन्न पाइन्छ। र यहाँहरूले यसमा सुरुमा यो डाईमा चाहिँ धागो बेर्नुपर्छ। डाई सुरुमा डाईमा धागो बेर्नको लागि यहाँहरूले माथि अट्काउन पनि सक्नुहुन्छ। दर्शकवृन्द, हामीले यसमा धागो चाहिँ बेरिसकेका छौँ। धागो बेरिसके पछाडि यसरी यहाँ गराएर यसरी यसलाई चुड्नुपर्छ। चुडिसके पछाडि यो यस्तो हुन्छ, यो यस्तो हुन्छ। त्यस पछाडि यहाँहरूलाई यो मेसिनमा यो लगाउनुपर्छ। यो लक गरिसके पछाडि यसको यतापट्टि लक हुन्छ, टम्म मजाले चाहिँ लक लगाउनुपर्छ। त्यस पछाडि लक लगाइसके पछाडि यहाँहरूको अगाडि यहाँ हामी मैन पनि देखाइरहेका छौँ, कच्चा मैनहरू। र हामीले पगालिसकेको मैनलाई यसमाथि खन्याउनुपर्छ। यसमा एक पटकमा 36वटा मैन बत्ती तयार हुन्छ, जुन चाहिँ हामी दीपावलीमा म्याक्सिमम् प्रयोग गर्छौँ। त्यसमा 36वटा प्रयोग हुन्छ। ल, यो चाहिँ यसरी टम्म भरिसके पछाडि यसलाई यो मेसिनलाई यो डाईलाई चाहिँ एकछिन छोड्नुपर्छ। दर्शकवृन्द, ल हामीले मैन चाहिँ डाईमा राखिसके पछाडि अलिकति पुरै जमेको छैन, हल्का जमेको छ। पूर्ण रूपमा चाहिँ जमिसक्यो भने यसलाई काट्न पनि अलिकति गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि धेरै जम्न नदिकन हल्का चाहिँ गिलो गिलो भएको अवस्थामा चाहिँ यहाँहरूले यो लकलाई यसरी खोलेर यसरी यो यस्तो देखिन्छ यसलाई। अनि त्यस पछाडि हामीले यहाँबाट सर्लक्क यहाँबाट यसरी देख्नुभयो नि दर्शकवृन्द, यसलाई सर यसरी काट्न सक्छौँ। यसरी काटेपछि यहाँहरूको यो यसरी यसलाई निकालेर बाहिर राख्ने। यो चाहिँ धागो निकालिसके पछाडि यो पुनः प्रयोगमा आउँछ। यसलाई चाहिँ धागो निकालेर हामीले यसमा राख्ने, पुनः प्रयोगमा आउँछ दर्शकवृन्द। यसलाई चाहिँ हामीले यसरी सर्लक्क चक्कुले काटेर यो चाहिँ तपाईँहरूको हामीले बत्ती बाल्दाखेरि जुन पिँध हुन्छ त्यो पिँध चाहिँ यहाँबाट हुन्छ। हेर्नुहोस् दर्शकवृन्द, अब यसलाई हामीले एकछिन पानीमा छोपौँ। पानीमा छोप्यो भने यसले चाहिँ सर्लक्क यो दाईबाट निकाल्नलाई सर्लक्क छोड्नलाई सजिलो हुन्छ। दर्शकवृन्द, यहाँलाई सामान्य किसिमले घरमै कसरी बनाउने भनेर चाहिँ मैले यहाँलाई बताइरहेको छु। र यसलाई चाहिँ हामीले पानी भएको बाटामा चाहिँ यसलाई एकैछिनको लागि हामीले यसलाई चोपिदिने। हामीले एकछिन पानीमा चोपिसके पछाडि मैले अगाडि पनि भने यसलाई हामीले बाहिर निकाल्ने होइन। बाहिर निकालिसके पछाडि यसलाई हामीले पछाडिबाट सर्लक्क यो धागो चाहिँ यसरी काट्ने दर्शकवृन्द। हो, यसो सर्लक्क यो धागो काटिसके पछाडि यो लक खोल्ने। लक खोलिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो मैन चाहिँ तयार भइसकेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ हामीले दीपावलीमा बाल्ने मैन चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पूर्ण रूपमा लक नहुँदाखेरि अलिकति भित्रभित्र पनि गएको छ। यसलाई छुट्टा छुट्टै हामीले यहीँबाट छुट्टा छुट्टै बनाउन सक्छौँ। एकपटकमा 36वटा बनाउन सकिन्छ। जति धेरै डाई भयो उति धेरै सजिलो पनि हुन्छ। एकैचोटि चाहिँ हामीले मैन पगालिसके पछाडि अरूमा पनि सर हामीले एकैचोटि बनाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि यो एउटा मात्र डाई भएको कारणले गर्दाखेरि केही समय लागेको छ। यहाँले त्यति धेरै लामो समय दिनु पनि पर्दैन, छोटो समयमै बन्छ यो। योबाट निस्केका टुक्रा टुक्रीहरू फेरि पनि प्रयोगमा आउँछ। हामीले 36वटा मैनबत्ती तयार गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यसलाई तयार भइसकेपछि यसलाई हामीले प्याक गरेर बेच्न सक्छौँ। तर हामीले एकछिनलाई चाहिँ यतिकै राखौँ। ल, मैनबत्ती रेडी भयो।